नयाँ कन्टेन्ट आएको। ए ब्रो, आजको हाम्रो माछाको नाम के रे भनिदिनु त।
व्हेल माछा भिडियो भयो
दामी छ व्हेल माछा है,
व्हेल माछा व्हेल माछा ठुलो माछा
भेरी गुड। आज हामीलाई धेरै धेरै ठुलो ब्याड लक बन्यो यो माछाले गर्दा। ब्याड लक मात्र ठिकै छ, गाह्रो छ। अब कहिले कहिले दशा लाग्छ, त्यस्तो हुन्छ। त्यसलाई ठिकै छ, मुस्किल छैन। आज व्हेल माछा, अस्ति रहु माछा बनाएको छ, आज चाहिँ व्हेल माछा बनाउने
तरकारमा
सरसरमा छौँ हामी। यो दुबईको समुद्रबाट ल्याएको माछा होइन, ताजा हो नि त यो,
स्पेसल नम्बर 1
स्पेसल नम्बर 1 हो। सही छ,
टक्कको माछा
ठुलो खालको। ल अब मुछेर टक्कै बनाएर केही छिन पछाडि फेरि फ्राई गर्नुपर्छ।
टक्क मुस्ने हो।
ल
फ्राई भयो माछा बनाउनु त पहिला फ्राई गर्ने फेरि होइन, त्यहाँपछि फेरि के हो
ल ल
फ्राई हुनु
मसला मुसाइ हुँदैछ। अब केही छिन पछाडि फ्राई गर्नु।
तेह्रथुम पनि धेरै लाउरेहरूले बास गरेको ठाउँ हो।
त्यो पोखरीतिर धेरै छ। ल आज
अहिले त अब धेरै जस्तो सबै बाहिरैतिर निस्किसकेर मात्रै हो, नत्र त।
पोखरीतिर त सबै लौरे मात्रै हो, त्यही लौरेले थामेको त हो। ल आजको माछा फ्राईको नयाँ कन्टेन्ट हेर्नुहोस्, माछा फ्राई हुँदैछ। माछाको नाम चाहिँ के रे बिर्सेको बुढोले के भन्दै थियो
व्हेल माछाको फ्राई हो आज। आज हामी
बाहिर बालुवाघारीमा हो हाम्रो आजको पिकनिक। खतरा छ है।
हो। ल फ्राई भइसकेको मालो यो चाहिँ।
र यहाँ चाहिँ अनि फ्राई भइसकेको हो।
अब केही छिन पछाडि फ्राई गर्नेछौँ, अझै बाँकी छ, फ्राई हुनेछ बराबर। टाउको चाहिँ खतरा हुने रहेछ, व्हेल माछाको टाउको हेर्नु होला, राम्रो हुने रहेछ नि त।
ताजा रहेछ आजको माछा।
एकदम राम्रो माछा परेछ आज।
ल टाउको फ्राई सुरु भयो। अब व्हेल माछाको टाउको फ्राई हुँदैछ। रातिको समय भएको कारणले त्यति क्लियर छैन, नदेखिने जस्तो छ, र नि यतिको त राम्रै आएको छ। ल लास्ट फाइनलको फ्राई हो। पानी छ, पेप्सी छ, तेल छ, यति फ्राई भइसक्यो।
ल यति चाहिँ फ्राई भइसक्यो,
अब केही समयपछि हामी ग्रेभी पनि बनाउनेछौँ।
दामी भइसक्यो।
एकदम नम्बर 1 फ्राई भएछ।
चाख्ने हो ल,
चाख्नु र ल चाख्नु न त्यसो भए।
चाख्नु दामी।
ल अब हामी चाख्नेछौँ। यो पनि माछा फ्राई पनि दामी भएको होला। ल अहिले नै यति नै, केही छिन पछाडि हामी फेरि ग्रेभीको लागि तयारी गर्नेछौँ। ल अब फेरि माछा फ्राई हुन गइरहेछ।
अब प्याज र टमाटर फ्राई गर्ने टक्क।
आजको वनभात प्रोग्राम यही हो। लाइनमा
प्याज र खोर्सानी काटेको है, यो चाहिँ टक्कसँगले यो फ्राई गर्ने।
अब प्याज हालेर फ्राई गरेर, यो काटेको हो, फ्राई गरेर अनि माछा हालेर ग्रेभी बनाएर चट्टै माछाको सिस्टम बनाउने हो। दामी छ। माछा उतारेर त्यही तेल हाल्ने नि,
गरेर फेरि पोखाइ पठाइन्छ है।
प्रब्लम सोरी कालो खालको नि आयो भने त यस दामी छ। आफूले बनाएर खायो भने मिठो भयो हुन्छ।
पकाएर
यो कम्पनी के भएको भएको पकाएर खालि नदिने,
पहिला दिएको थियो तर अहिले चाहिँ बन्द गरेको भयो।
बन्द गर्यो अहिले चाहिँ बन्द गर्यो। अब तेल हालेर यसलाई मसलालाई टक्कै फ्राई गरेर जसले मोबाइल किन्यो किन्यो।
किन्ने चाहिँ भन्दै खै पैसा कता कता यत्तिकै हालिदिउँ।
हुन्छ भयो, केही फरक हुन्छ, तर तल चाहिँ सुक्नुपर्छ, उफ्रिन्छ अब यो पटार पड्किन्छ एकछिनमा। फाइनल्ली अब धनियाँ हालेर अब मिक्स गरेर एकदम टेस्टी भएर
Number one, number one.
Number 1। तर धेरै ठुलो ब्याड लक भएको छ आज, र नि ठिकै छ। हाम्रो बाजे ल अब यो लास्ट हो।
एउटा फाइनली मेरो मात्रै, मेरो मात्रै।
हाम्रो लुवाले सुरु गरिसक्नुभयो।
एकदम टेस्टी नम्बर 1।
कस्तो छ दाइ? दामी छ। ल ठिक छ, अँध्यारोमा बनाएको। सबैजना इन्जोय गर्नुहोस् हामीले खाएको देखेर। त्यो मेरो पनि छ। हुन्छ।
किन हो माछा नखाने आएर?